अमेरिकाले लेबनानमा रहेका आफ्ना नागरिकलाई तत्काल देश छाड्न आग्रह गरेको छ। मध्यपूर्वमा बढिरहेको तनावका बीच अमेरिकाले जुनसुकै प्रकारले उपलब्ध टिकट प्रयोग गरेर भए पनि तत्काल लेबनान छाड्न आग्रह गरेको हो। यसअघि बेलायतले पनि लेबनानमा रहेका आफ्ना नागरिकहरूलाई तत्काल बाहिरिन भनेको थियो। यस्तै जोर्डन, भारत, रुस लगायतले पनि आफ्ना नागरिकहरूलाई लेबनान छाड्न भनेका छन्। इजिप्टको कायरो स्थित नेपाली दूतावासले पनि लेबनानमा रहेका नेपालीलाई सतर्कता अपनाउन सुझाव दिएको छ। गएको बुधबार इरानमा प्यालेस्टिनी विद्रोही समूह हमासका प्रमुख इस्माइल हानियाको हत्या भएपछि इरानले इजरायलसँग बदला लिने धम्की दिएको छ। यसअघि इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर फुआद शुक्रको पनि हत्या गरेको छ। यी घटनाले मध्यपूर्वमा तनाव बढेको हो। इरानले इजरायलमा कुनै पनि बेला आक्रमण गर्न सक्ने भन्दै अमेरिकाले मध्यपूर्वमा आफ्ना युद्ध विमान तैनात गरेको छ। गैराती पनि हिजबुल्लाहले उत्तरी इजरायलमा केही रकेट प्रहार गरेको छ। इजरायलको समाचार संस्था टाइम्स अफ इजरायलका अनुसार हिजबुल्लाहले शनिबार दक्षिणी र उत्तरी इजरायलमा रकेट आक्रमण गरेको हो, तर उक्त रकेट इजरायलको डिफेन्स सिस्टम आइरन डोमले हावामै नष्ट गरिदिएको बताइएको छ। यसैबीच इरानले हमास प्रमुख इस्माइल हानियाको हत्यामा संलग्न 24 जनालाई पक्राउ गरेको छ। यसमा धेरै इरानी गुप्तचर अधिकारीहरू, सैन्य अधिकारीहरू र अतिथि गृहका कर्मचारीहरू समावेश छन्। न्युयोर्क टाइम्सका अनुसार इरानले हानियाको सुरक्षामा भएको कमजोरीलाई मध्यनजर गर्दै 24 जनालाई पक्राउ गरेको हो। उनी बसेको गेस्ट हाउसको सुरक्षाको जिम्मेवारी इरानको सेना आईआरजीसीमा रहेको छ। यसै क्रममा बेलायती मिडिया हाउस the टेलिग्राफले हानियाको हत्यामा इजरायलको गुप्तचर एजेन्सी मोसादले यस कामका लागि इरानबाट सेक्युरिटी एजेन्टहरू राखेको पनि उल्लेख गरेको छ। इजरायलले हानियालाई रायसीको अन्त्येष्टिको क्रममा मार्न चाहेको रिपोर्टमा बताइएको छ। इरानी अधिकारीहरूको सहयोगमा आईआरजीसी गेस्ट हाउसको 3वटा कोठामा बम राखिएको थियो। मोसादले इरानी राष्ट्रपति इब्राहिम राइसीको अन्त्येष्टि समारोहमा हानियालाई मार्न खोजेको थियो, तर त्यतिबेलाको ठूलो भिडका कारण योजना असफल हुन सक्ने भएकाले स्थगित गरिएको थियो। त्यसपछि एजेन्टहरूले गेस्ट हाउसको 3वटा कोठामा बम राखेका थिए। त्यसपछि भने उनी देशबाट भागे, तर उनका एकजना साथी इरानमै रहे। इरानी अधिकारीहरूले गेस्ट हाउसमा बम राखिएको सीसीटीभी फुटेज पनि फेला पारेका छन्। टेलिग्राफका अनुसार इरानी एजेन्टहरूको स्रोतले जुलाई 31मा हानियाको कोठामा उनको उपस्थितिको बारेमा जानकारी दिएको थियो। त्यसपछि एजेन्टहरूले बम विस्फोट गराए। उनको इरानको अन्सार अल महदी इकाइका एजेन्टहरू मोसादले यस कामका लागि भर्ती गरेको रिपोर्टमा दावी गरिएको छ। अनुसन्धानपछि बाँकी दुई कोठामा बम राखिएको भेटिएको छ। यस घटनालाई इरानको तर्फबाट ठूलो सुरक्षा त्रुटि भएको घटनाको रूपमा हेरिएको छ। यद्यपि सेनाले यसलाई लुकाउन खोजिरहेको पनि दावी गरिएको छ। यता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर आईआरजीसी ले पनि हमास नेता हानिया छोटो दूरीको क्षेप्यास्त्र प्रहारबाट मारिएको बताएको छ। आईआरजीसीले क्षेप्यास्त्रमा 7 किलोग्राम वारहेड रहेको र तेहरानको गेस्ट हाउसमा रहेको उनको कोठा बाहिरबाट प्रहार गरिएको बताएको छ। आईआरजीसीले यो हत्याका पछाडि इजरायल र अमेरिकाको हात रहेको र उपयुक्त समय आएपछि कडा जवाफ दिने चेतावनी पनि दिएको छ। इरानले उक्त हत्या इजरायलले गराएको भन्दै अपराधी अमेरिकाले इजरायललाई सो कार्यमा सघाएको पनि आरोप लगाएको छ। यता लेबनान मामिला हेर्ने इजिप्टको कायरोस्थित नेपाली दूतावासले लेबनानमा कार्यरत नेपाली श्रमिकको विवरण संकलन गर्दा सतर्कता तथा सचेतना अपनाउन आग्रह गरेको छ। नेपाली दूतावासले बदलिदो परिस्थितिलाई मध्यनजर गर्दै लेबनानमा कार्यरत नेपालीको विवरण संकलन गर्न थालेको हो। दूतावासले नेपाली श्रमिकलाई बेरुत स्थित अवैतनिक नेपाली वाणिज्य दूतावासमा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। बेरुत आसपासमा झण्डै 500 नेपाली कार्यरत रहेको अनुमान छ। उनीहरू घरेलु श्रमिक, होटल र उद्योगमा कार्यरत छन्।